प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने बीच बजेट पारित गर्ने विषयमा छलफल भएको छ। संसदमा छलफल भइरहेको बजेट आगामी साता पारित गर्ने बारे तीन नेताबीच छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बजेटबारे संसदमा सत्तापक्षले उठाएको प्रश्नहरू सकेसम्म सम्बोधन गरेर बजेट पारित गर्नु उचित हुने बारे तीन नेताको समान धारणा व्यक्त गरेको स्रोतको भनाइ छ। बजेटमा सबैको चित्त बुझाउन नसकिए पनि सत्तापक्षकै संसदको मुख्य चासो सम्बोधन गर्नु उचित हुन्छ भन्ने स्रोतको भनाइ थियो। तीन नेताबीच जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउने बारे छलफल भएको थियो। मधेस सरकारको नेतृत्व गरेको जनमत र सुदूरपश्चिम सरकारमा सहभागी भएको उन्मुक्ति पार्टीलाई एक एक मन्त्रालय दिने समझदारी भए पनि कुन मन्त्रीलाई फिर्ता बोलाउने भन्ने बारे ओली र दाहालबीच समझदारी भइसकेको छैन। एमाले र माओवादीका एक एक मन्त्रीलाई फिर्ता बोलाउने पक्षमा भने ओली भने सहमत छैनन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पदको दुरुपयोग नगरिकन बजेटको विनियोजन गरेको बताएका छन्। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारमा गएका मन्त्रीहरूले पदको दुरुपयोग नगरिकन सन्तुलित रूपमा बजेट विनियोजन गरेको दावी गरेका छन्। उनले बजेटमा आफूले सके जति र नागरिकले भनेको आवश्यकता अनुसार विभिन्न ठाउँमा प्राथमिकरण गरिसकेपछि आफ्नो निर्वाचन क्षेत्र चितवन गएर नागरिकसँग अन्तर्क्रिया गर्ने बताए। उनले भने, बजेट हामीले सके जति गर्न सके जति गर्न परेको आवश्यकता अनुसार विभिन्न ठाउँमा आएको प्राथमिकताका अनुसार विनियोजन भएको छ। पदको दुरुपयोग गरिएको छैन, पदको सदुपयोग गरिएको छ, आवश्यकता अनुसार सके जति गरिएको छ। बजेट पास गरिसकेपछि उहाँहरूसँग चितवन नै गएर अन्तर्क्रिया गर्नेछु। आवश्यकता अनुसार जसरी मलाई नागरिकहरूले भन्दै आउनुभएको थियो, मैले पनि त्यो आवश्यकता नै हो भनेर प्राथमिकीकरण गरेको छु।
सके जति हामीले गर्न सके जति गर्नु परेको अनुसार आवश्यकता अनुसार विभिन्न ठाउँमा आएको प्राथमिकता अनुसार भएको छ। पदको दुरुपयोग गरिएको छैन, पदको सदुपयोग गरिएको छ, आवश्यकता अनुसार सकेको गरिएको छ। अब अहिले डिटेल मैले लिएको छैन, तपाईँ हेर्न सक्नुहुन्छ। बजेट पास गरिसकेपछि फेरि त्यो बजेट बोकेर गएर फेरि उहाँहरूसँग म फेरि अन्तर्क्रिया गर्छु, कुराकानी गर्छु, प्रश्नहरू गर्छु।
ए, चितवनै जानुहुन्छ तपाईँ?
जान्छु, बजेट पास गर्नु पऱ्यो पहिला, अहिले छलफल चलेको छ, त्यस कारणले यो भइसकेपछि अनि त्यसपछि गएर कुराकानी गर्छु आवश्यकता अनुसार जसरी मलाई नागरिकहरूले भन्दै आउनुभएको थियो र मैले पनि यो चाहिँ आवश्यकै हो है भनेर त्यसलाई प्राथमिकीकरण गरेर त्यस ढङ्गले गरेको छु। मलाई लाग्छ त्यसले केही न केही सम्बोधन गर्छ होला। किन
नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाले नेपाली राजनीतिक परिवर्तनमा महिलाको ठूलो योगदान रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित लैङ्गिक समानता अभिवृद्धिका लागि नेपाल महिला सङ्घको भावी कार्ययोजना निर्माण विषयमा कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै देउपाले आगामी दिनमा नेतृत्व विकासमा पनि महिलाहरूको अग्रणी भूमिका रहेको खण्डमा नेपालको राजनीतिक नेतृत्व अझ अघि बढ्ने बताएका छन्। नेपालमा महिला राष्ट्रपति विद्यादेवी भण्डारी भइसकेको उल्लेख गर्दै देउबाले भण्डारी जस्तै योग्य बन्न काङ्ग्रेस महिला नेतृत्वलाई सुझाव दिएका छन्।
महिलाहरूलाई अझ बढी चाहिँ नि जो मौका मिल्ने विश्वास लिएको छु मैले। र साथसाथै यो अहिले संसारभरि नै महिलाहरूको चाहिँ अधिकारका लागि, महिलाहरूको समावेशीकरणका लागि, समानुपातिक विकासका लागि संसारभरि नै एउटा आवाज उठेको छ। त्यही हिसाबमा नेपालको पनि वास्ता भन्ने महिला राष्ट्रपति हुनुभएको छ श्रीमान विद्या भण्डारीजी। भोलिका दिनमा पनि यस्तै चाहिँ ठाउँहरू महिलाहरूले पाउन सक्दछन्। त्यसै कारण चाहिँ महिलाहरूले आफूलाई त्यस किसिमको योग्य, त्यस किसिमको चाहिँ सक्षम, त्यस किसिमको चाहिँ सबै किसिमको चाहिँ तयारीका साथ, सबै किसिमको योग्यता साथ तयारी।
नेपाली काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमा नैतिकताको खरेली परेको टिप्पणी गरेका छन्। सहकारी प्रकरणमा संसदीय विशेष छानबिन समिति बन्दा पनि राजीनामा नदिएपछि नैतिकताको प्रश्न उठेको बताएका छन्। महिला सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, अहिले नैतिकतामा खरेली परेको छ।
नयाँ दल आउँदै गर्दा त हामीलाई प्रश्न गर्नुपर्ने। संसदीय छानबिन समिति बन्यो, कुनै बेला समिति बन्दै गर्दा डाक्टर रामशरण महत, जनार्दन शर्माले राजीनामा दिनुभयो। अहिले पनि समिति बनेको छ, तर गृहमन्त्रीले राजीनामा दिनु भएन। म राजीनामा माग्न उभिएको छैन। उनले काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा नमाग्ने पनि बताए।
नैतिकता खडेरी परेको देख्नुहुन्छ। पनि नयाँ दल आएको छ, नयाँ दल आउँदै गर्दा त नैतिकताको प्रश्नमा त हामीलाई घेरिनु पर्ने, हामीलाई प्रश्न गरिनु पर्ने। संसदीय छानबिन समिति बन्यो। कुनै बेला संसदीय छानबिन समिति बन्दै गर्दा डाक्टर रामशरण महतले राजीनामा दिनु। संसदीय छानबिन समिति बन्दै गर्दाखेरि माओवादी पार्टीका नेता जनार्दन शर्माले अर्थमन्त्रीबाट राजीनामा दिनु। अहिले फेरि संसदीय छानबिन समिति बनेको छ, तर गृहमन्त्रीजीले राजीनामा त दिनुभयो। म राजीनामा माग्ने उभिएको छैन। काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा माग्ने कुनै निर्णय पनि गरेको छैन। काङ्ग्रेस माग्दैन पनि, किनभने हामी जान्दछौँ कि नयाँ दलको डिक्सनेरीमा प्रश्न छ, नयाँ दलको डिक्सनेरीमा आवेग छ, आक्रोश छ, केही गरौँला भन्ने ऊर्जा पनि छ। म प्रशंसा पनि गर्छु, केही गरौँला भन्ने ऊर्जा पनि छ। तर आवेग भयो भने जस्तै, आक्रोश भए जस्तै नैतिकता छ कि छैन भनेर त हामी सोध्न चाहन्नौँ। किनभने गाउँमा कसैको पनि घरमा कहाँ हिँडेको भन्दा मोही माग्न हिँडेको भन्दा जसको घरमा मोही पारेकै छैन उसको घरमा मोही माग्न गइँदैन। जसको डिक्सनेरीमा नैतिकता छ या छैन भनेर त्यही पार्टीभित्र प्रश्न उठिरहेको छैन। काङ्ग्रेस अगाडि उभिएर नैतिकताको कारण राजीनामा दिनुहोस् भनेर भन्दै भन्दै।